एकदमै धेरै खुसी छु। दसैँ आयो, फेरि घरहरू खाली छ। यही छ मेरो बुनु चाइले प्लिज।
मैले क्रिम खाएँ कि सबै त्यही भएर।
हेलो गाइस, नमस्ते सबैजनालाई। स्वागत गर्छु फेरि एकचोटि सबैजनालाई चाहिँ बुनुको युट्युब च्यानलमा। अनि आज म एउटा नयाँ भिडियो लिएर चाहिँ हजुरहरूको माझमा उपस्थित भएको छु। जति नयाँ भिडियो लिए पनि तपाईँहरूले हेर्ने होइन, त्यही कुराले मलाई एकदम गुनासो लाग्छ, अरू केही पनि गुनासो लाग्दैन। त्यही पनि कतिजनाले माया गरिदिइराख्नु छ, धेरै धेरै धन्यवाद। अनि भिडियोको सुरुवात गर्नुभन्दा पहिला म तपाईँहरूलाई एउटा जानकारी दिन्छु। युट्युबमा मेरो 100 फलोवर्स भइसकेको छ। म एकदम खुसी छु, एकदमै धेरै खुसी छु। अनि त्यस पछाडिबाट नि आजको भिडियो पनि म के बनाउनु आँटेको छु भन्दाखेरि नि, त्यस्तो नयाँ नौलो केही पनि छैन। दिनकै काममा गयो आयो, खाना खायो, फेरि गयो, अनि बेलुका हुन्छ अनि फेरि फर्केर आयो, त्यही छ। म त्यस्तै नै भिडियो बनाउँछु। कामको चाहिँ भिडियो बनाउन सक्दिनँ, किन भन्दा त्यहाँ गएर फोन चलाउने फुर्सद हुँदैन मलाई। घरमा आउँछु, भिडियो बनाउँछु, जति हुन्छ जे हुन्छ म त्यही हाल्छु। विनम्र अनुरोध पनि गर्न चाहन्छु, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अन्त के आज चाहिँ नि म खाना खाएको भिडियो चाहिँ हाल्दिनँ, किन भन्दा कति हाल्नु कति हाल्नु कति हाल्नु क्या त्यही भिडियो, त्यही भएर खाना खाएको भिडियो हाल्दिनँ। अब एकैचोटि उता काममा गएको भिडियो हाल्छु है त। एउटा कुरा तपाईँहरूलाई भनिहाल्छु कि के कुरा भन्दा पछाडि सधैँ पर्दा हुन्छ नि त, आज पर्दाहरू केही पनि छैन क्या। किन थाहा छ? किन भन्दा फेरि अब दसैँ आयो नि त, त्यही भएर दसैँ आयो, फेरि घरहरू खाली छ। तपाईँहरूको मनमा पक्का पनि प्रश्न उठिरहेको होला कि यिनीहरू गरिब हो भन्ने। ए के हामी साँच्चै गरिब हो? कुरा धनी गरिबको होइन साथीहरू, दसैँ हो अनि हाम्रो सरसफाइको लागि पर्दाहरू निकालेको छौँ, त्यही भएर हो पर्दा छैन अहिले। घर एकदम सुनसान देखिरहेको छ। तलतिर यो सबै यो सोफाको उठाएको छ, यो परको थुप्रो। कसले चाहिँ सरसफाइ गर्नु सुरु गरिसक्नुभयो क्या दसैँको लागि? कतिले त सकिसक्यो होला, कतिले गर्दै होला, कतिले भोलि गर्ने होला, कतिले पर्सि गर्ने होला होइन। गर्नुपर्छ, वर्षमा एक दिन आउने चाडपर्वलाई राम्रोसँग बोलाउनुपर्छ। खाना खाने बेला आयो हाम्रो। यही छ मेरो बुनु चाइले, प्लिज फलो गर्नुहोला। सैयारा तु त बदला नहीं, के के भन्छ हौ गीत पनि साथीभाइहरू।
म त अस्ति के सोचेको थिएँ भन्दा नि, तिमी आउँदा मलाई पनि माम उठाइदिन्छौ, नानाको केजीमा खान्छौँ भनेर आँटेको थिएँ, त फेरि तिमीलाई नै खाना खानु पठाएछ।
अन्त
दिनकै आउँदा ल साथीहरू, हामी चाहिँ अब तल्लेको तर पारामा दिनकै यही हो काम चाहिँ हाम्रो। अझै फोन पनि छ नि त, फोन समातिदिन पाउँछ क्या, नत्र भए म एक्लै त मसँग क्यामेरा स्यामेरा केही त्यस्तो राख्ने साक्ने स्ट्यान्ड सिस्ट्यान्ड छैन, सक्दै सक्दिनँ नि कुदाउँदै समात्नु। अब यही हो, सुई कि सुई हामी काममा जान्छौँ, काममा गएपछि फोन सोन एकैचोटि थन्काएर बस्नुपर्ने हुन्छ हामी। एकैचोटि खाना खाने 20 मिनटको ब्रेक हुन्छ, त्यति बेला मात्रै हो नि। लै लै अघि हामी आउँदा त यहाँ झगडा भइरहेको थियो।
पल्लोमा
तिमी आउँदा नि मान्छे धेरै थियो यहाँ।
मान्छे धेरै थिएन, एउटा अङ्कल चाहिँ हुनुहुन्थ्यो अनि आन्टी हुनुहुन्थ्यो, गाली गरिराख्नुहुन्थ्यो अङ्कल चाहिँ, अनि आन्टीसँग लड्नुहुन्थ्यो। अङ्कल ब्लड ब्लड भइराख्नु भएको थियो एउटा
हो, हामी आउँदा त्यति साह्रो भएको थिएन।
माथि हो न।
ल ल अन्त कि साथीभाइहरू, हामी चाहिँ कहाँ जानु आँटेको थियौँ अब?
घर।
तर के भयो अब, कसरी जाने कसरी जाने?
पानी पऱ्यो। अब उता स्कुटी छ देखिरहेको, त्यही भएर चढेर भिज्दै जाने।
भिज्दै जाने हामी। अब एकछिनतिर के के हुन्छ हेरौँ। नानाको सकेको छैन क्या, छुट्टी भएकै छैन, नाना बाँकीमा हुनुहुन्छ।
के
केक म खान्छु अब, नानाको छुट्टी भएको छैन, अब नानाको छुट्टी हुन्छ नि त्यसपछिबाट हामी जान्छौँ। तिमी क्यामेरा पक्रिन्छौ?
तर मैले अघि खाइसकेको थिएँ नि त सबै, त्यति मात्रै छ अहिले त।
के भएन, भर खाउँ ल।
ओके,
दुई भन्यौ, मैले दुई गाँस मात्रै होइन, पाँच गाँस त मिठै छ तर केक त है। खुट्टाले खानु र हातले खानुमा के फरक भयो र? हात धोएर आएको भर्खरै।
हामी त धोएको छैन, यस्तै
किन
भोलि बजार हो नि त, मान्छे कति आउँछ भोलि।
हो तिमी देखाउ न,
म चाहिँ केक खाएको पनि छैन, के देखाउनु?
च्यानललाई सब्सक्राइब गरिदिनु होला भन न।
नगरिदिनु होला च्यानललाई सब्सक्राइब। त्यसै पनि भिडियो बेला बेला मात्रै हाल्नुहुन्छ,
के भन्नुहुन्छ?
के कुनै बेला त हाल्नु नि हुँदैन, अल्छी गर्दै सुतिराख्नुहुन्छ।
दुश्मन भनेको यस्तो हुन्छ है,
नगर्नु होला सब्सक्राइब चाहिँ।
बहिनी कम दुश्मन ज्यादा देख्यो है यहाँनिर। के कसो
हो हो, के भन्नु
नखाने तिमी? खाउ त मिठो हुन्छ।
नखाने, म त अघि खाएको, मैले क्रिम खाएँ कि सबै, त्यही भएर मलाई
मिठो भयो।
एक एक गाँसमा खानु न।
केक खाएको हो कि पाउरोटी खाएको हो?
क्रिम त छैन, सबै क्रिम मैले खाइहालेँ, अलिअलि मात्रै छ नि, सबै क्रिम मैले खाएको अघि।
मिठो छ। कस्तो चटपटे खानु मन पराएको थियो
आज त हामीले पनि थुक्पा खाएको नि, चटपटे नखाएको।
हो?
आन्टीले चटपटे खाएर बिराम भयो भन्नु पाउँदैन भन्नुभयो, अनि तिमीहरूले चटपटे नखाऊ भन्नुभयो, अनि थुक्पै खायौँ। अरू अरू खाऊ बरु चटपटे नखाऊ भन्नुभयो।
आज त हाम्रो यस्तो केटी भयो कि लफडा भयो कि म घर गएर सुनाउँछु ल सबै।
किन के भयो?
लफडा भयो नि, मैले बिगार गरेर प्लास्टिकमा सामान लाएर पठाइदिएको थिएँ अङ्कललाई। के भन्दा चाहिँ केचप क्या ठोकाएर आफैले पो खाएछ, फुटेछ होइन, फर्केर आयो भरे बिलमा पनि पैसा मैले धेरै काटेको थिएँ क्या। आएर फर्केर आएर लफडा भयो नि त नि,
अनि के भने
दिमाग खराब भयो, दिमाग तात्यो। त्यही हो, अरू कुरा अब घर जान्छौँ अनि हामी भेटौँ न। आजको मिठो भयो।
Bye bye.
Bye bye साथीभाइहरू, फाइनली हामी आइपुगिसकेको छौँ घर र भिज्दै भिज्दै आयौँ, तर म चाहिँ हेलमेट लगाएको थिएँ नि त, त्यही भएर कपाल चाहिँ खासै भिजेको जस्तो देखेको छैन। अब जान्छौँ हामी सिधै हाम्रो भान्सा कोठातिर माम खानाको लागि। पानी सरर आवाज आइरहेको छ, म माम खाएको भिडियो चाहिँ बनाउँदिनँ, किन भन्दा पानीको आवाज ओभर आउँछ अनि त्यसबाट कपिराइट लाग्न सक्छ। अस्ति मेरो एउटा भिडियोमा कपिराइट लागेको थियो। अनि खाना खाइसकेपछि हामी तल झरेर चाहिँ एकछिन बोल्छु अनि त्यसपछि बाई बाई भन्छु। अब भने चाहिँ हामी होइन भात खान सुतिसक्यो क्या, त्यही हो। अनि खासै राम्रो भिडियोहरू त म बनाउन सकिरहेको थिइनँ, त्यही जस्तो छ यस्तैमा चित्त बुझाइदिनु होला। यो भिडियोलाई सुरुदेखिसम्म हेर्नुभयो कि भएन कमेन्ट गर्नु होला प्लिज। अनि भिडियो चाहिँ कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया जनाउनु होला भन्दै आजको भिडियोबाट छुट्न चाहन्छु। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बस्नुहोला। भोलिको दिनमा मैले के कस्तो भिडियो हाल्छु भन्ने कुराहरू थाहा पाउनु सक्नुहुन्छ च्यानल सब्सक्राइब गर्नुभयो भने चाहिँ। अनि त्यस पछाडिबाट अब बाई बाई।